हाम्रो घरको वातावरण नै त्यस्तो थियो र मेरो बुवाको सङ्गीतको परिभाषा पनि छुट्टै थियो। जस्तो अब उहाँको कतिवटा लेखहरूबाट पनि हामीलाई थाहा हुन्छ होइन, इन्टरभ्यूहरूबाट पनि थाहा हुन्छ। जस्तो सङ्गीत भनेको चाहिँ गीत खालि होइन भन्ने, अनि त्यसैले त उहाँले कोयरहरू गर्नुभएको थियो नि, सिम्फोनी वर्कहरू अब गर्ने इन्स्ट्रुमेन्टल म्युजिकहरू पनि हुनुपर्छ भन्ने उहाँको धारणा थियो। उहाँको एउटा कोट म तपाईँलाई भनिदिन्छु, गीत भनेको नदी हो होइन, सङ्गीत भनेको सागर हो भनेर भन्नुभएको। त्यसमा चाहिँ अब मैले अघि भने जस्तै वाद्यवादनहरू अहिले त अब थुप्रै छ, एथनोम्युजिकोलोजी भयो होइन, म्युजिकोलोजी भयो, म्युजिक एजुकेसन, यिनीहरू चाहिँ अब अहिले पिएचडीसम्म जानु सक्ने फिल्डहरू भयो नि त। यसमा चाहिँ त्यसरी हामीले बुझेको थियो र त्यसैले गर्दा मलाई सुरुदेखि नै यो सिक्नु जरुरत छ भन्ने चाहिँ लागेकै थियो। साहित्यको धेरै अध्ययन नगरेको मान्छेहरूले पनि त लेख्छन् नि होइन, तर धेरै अध्ययन गरेको मान्छेहरूको जुन एउटा गहिराइ हुन्छ त्यो मिल्दैन। जस्तो अब साहित्यकार हुनलाई त साहित्यिक कृतिहरू त पढेको हुनु पऱ्यो नि, त्यो पढेको खालि हुनु भएन। आजकल त त्यसको एजुकेसन डिग्रीहरू पनि, डिग्री भनेको चाहिँ क्वालिफिकेसन हो, त्यसले तपाईँलाई यतिसम्म यो मान्छेले यो क्वालिफाइड छ भन्ने चाहिँ देखाउने हो। त्योभन्दा अरू उसको बुद्धिमत्ताहरू आदिको प्रदर्शन गर्ने त्यो छुट्टै कुरो भयो। एउटा चाहिँ अब नेचर भयो, एउटा चाहिँ नर्चरिङ भन्छ नि, त्यसलाई पानी हाल्ने होइन, त्यसलाई मल गरेर अगाडि बढाउने। र जहाँसम्म लाग्छ त्यो यो अध्ययन नगरिकन चाहिँ गर्न सकिन्छ जस्तो लाग्दैन। जस्तो तर अब नेपाली गीत बनाउँदा चाहिँ के छ भने जस्तो फोक सङ्ग्सहरूमा तपाईँले उनीहरूले अध्ययन गरेको हुँदैन, कहिलेकाहीँ राम्रो अति नै राम्रो पनि निक्लेको हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि तर त्यो चाहिँ नि कृतिको रूपमा चाहिँ फेरि त्यो के भन्नु, कृतिको जुन एउटा प्रकारहरू हुन्छ नि त्यो प्रकारमा एउटा त्यो सानो प्रकारमा खालि पर्छ होइन। अब त्यसलाई हामीले विस्तृत रूप दिएर लेख्ने हो भने जस्तो साहित्यमा पनि त काव्य हुन्छ, खण्डकाव्य हुन्छ, महाकाव्य हुन्छ, गद्य लेखिन्छ, पद्य लेखिन्छ होइन, यी छुट्टै छुट्टै कुराहरू हुन् नि त। त्यसरी बुझ्नु पऱ्यो नि त, त्यसको लागि त अध्ययनको आवश्यकता चाहियो। र मैले जति पनि अब तपाईँ लिरिसिस्टकै कुरा गरौँ है त एकछिनको लागि, तपाईँ एकैछिनको लागि हरिभक्त कटुवालको कुरा गरौँ। हरिभक्त कटुवालकोले चाहिँ नि साहित्य निकै पढेको रहेछ, उहाँ आफू पेन्टिङ पनि गर्नुहुन्थ्यो होइन। त्यो कसरी थाहा हुन्छ भने उहाँको लेखहरूबाट कि, त्यस कारणले गर्दा उहाँको लेखाइ राम्रो भयो क्या। र अर्को कुरो के हुन्छ भनेदेखि जस्तो तपाईँले अहिले भन्नुभयो नपढिकन पनि हुन्छ भन्दाखेरि नपढिकन लेखेकोहरूको चाहिँ त्यो छुट्टै चिनिन्छ क्या, किनभने उनीहरूले धेरै आफूलाई सेन्टर गरेर लेखेको हुन्छ अनि बाहिरको कुराहरू थाहा भएको हुँदैन। जो मान्छेले जानेर लेखेको छ उसकोमा त्यो किसिमको गलत चिजहरू जाँदै गएको हुँदैन, हेर्दा सिम्पल देख्यो भने पनि करेक्ट कुरा लेखिएको हुन्छ। त्यसको लागि चाहिँ अध्ययन बुझ्नु चाहिँ जरुरतै छ। गीतै लेख्नुको लागि त नगरे पनि त भयो, मान्छेले लेखिरहेकै छ होइन। तर अब तपाईँले त्योभन्दा अर्को कदम अगाडि बढ्ने हो भनेदेखि त अब इन्स्ट्रुमेन्टल म्युजिकहरू लेख्नु थाल्यो भने, गीति नाटकहरू लेख्नु थाल्यो भने त्यसको ब्याकग्राउन्ड म्युजिकहरू भनेको त अहिले त हामीले त अब त्यो अर्केस्ट्रल उयोहरूको छैन हामीसँग होइन, त्यसको साधन छैन हामीसँग, त त्यसै रूपमा गरिरहेछौँ नि त। तर त्यो त विस्तृत रूपमा हुनुपर्ने हो नि त, हुनुपर्ने। किनभने अरू अरू देशले के गरेको छ त, हामी कति अगाडि छौँ कति पछाडि छौँ। र एउटा कुरो चाहिँ सङ्गीतलाई मैले चाहिँ अहिले दुई प्रकारले, एउटा ग्लोबल म्युजिक भयो जुन अन्तर्गत त्यो फेस्टिभल पनि पर्छ, एउटा चाहिँ हाम्रो आफ्नै म्युजिकहरू जस्तो लोक सङ्गीतहरू भयो होइन, यिनीहरूलाई यसको सम्वर्धन प्रवर्धन गर्नुपर्ने त्यो साइड एउटा भयो। एउटा चाहिँ हामी ग्लोबल पनि कम्पिटिसन हुनुपर्छ। जस्तो तपाईँ स्पोर्ट्स खेल्नुहुन्छ भने तपाईँ राष्ट्रिय खेल, राष्ट्रिय स्तरको एउटा खेल भयो, अन्तर्राष्ट्रिय स्तरको अर्को खेल हुन्छ नि त, दुईवटामै भाग लिनु सक्नु पऱ्यो नि त। पहिला राष्ट्रिय स्तरमा, त्यहाँबाट अन्तर्राष्ट्रिय स्तरमा। सेम चिज हो म्युजिकमा पनि। ए यस्तो त्यो त यस्तो थियो, हाम्रो घरमा चाहिँ डिस्क्रिमिनेसन त थिएन म्युजिकमा, त्यो एउटा राम्रो पक्ष थियो। अनि के भयो भनेदेखि मैले चाहिँ तबला बजाउँथेँ। अनि तबला किनभने अब घरमा अरू बाबाले के भन्नुहुन्थ्यो, तबला बजाएको देख्थेँ, त्यही मन पर्थ्यो क्या आफूलाई। अनि सुरु सुरुमा चाहिँ त्यो चिया खाने मगहरूमा यसरी गरेर बजाउँथेँ। अनि त्यसको लागि त्यो बेडा भन्छ नि, त्यो तबला राख्ने त्यो हो, त्यस्तोहरू पनि चाहिन्थ्यो अरे क्या मलाई।
त्यसपछि मैले त्यो चिया चाल्नीमा मेन्डोलिन बजाएको देखेको, यो सबै देखेको चाहिँ मैले अब अहिले अब ठुल्ठुलो हस्ती भए अहिले ती कलाकारहरू। त्यति बेला चाहिँ मेरो बुवासँग एकम्पनी गर्नुहुन्थ्यो, जस्तो अब अहिले रञ्जित गजमेर होइन, उहाँ आफ्नो आफ्नो पहिचान ठुलो बनाउनु भएको छ। त्यस्तै अब शरण प्रधान होइन, उहाँ अब अलिकति सानो उमेरमै बित्नुभयो र पनि उहाँको सम्झना कृतिहरू त छ नि, त्यसले त्यो देखेर त्यस्तोबाट चाहिँ म त्यो हुँदो रहेछ आफै अटोमेटिकली त्यो जाँदा, अटोमेटिकली पनि होइन। साइकोलोजिस्टहरूले के भन्छ भने 7 वर्षसम्ममा चाहिँ त्यो किसिमको प्रभाव हामीमा पर्छ भन्छ नि त। त्यसपछि तबला नै देखेपछि तबला बजाउनु मन लाग्यो। तर गिटारमा चाहिँ कसरी चेन्ज भयो भनेदेखि म स्कुल पढ्दाखेरि मेरो छेउको साथी चाहिँ ऊ गिटार बजाउँथ्यो, अनि उसले चाहिँ त्यो गिटारको त्यो कहाँ कहाँ थिच्ने भनेर नि त्यो विन्डो कर्ड चार्ट भन्छौँ हामी, हो त्यस्तो त्यो बनाउँथ्यो। त्यो मैले सारेको थिएँ, हाम्रो घरमा गिटार थियो, घरमा गएर मैले त्यो गिटारमा त्यो बजाएँ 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 बजाएँ। तर पछि मलाई अलिक गिटार चाहिँ अलिकति तबला सिकाउनु खोजेँ, तबला सिक्ने त्यो सिकाउने गुरु भेटिनँ क्या। बाबाहरू त्यति बेला यहाँ आइसक्नु भएको थियो काठमाडौँ, हामी उतै थियौँ, स्कुल पढेको थियौँ होइन। अनि त्यो गुरु पनि भेटेन, अनि गिटार सुन्यो, गिटार मन पऱ्यो, अनि त्यसरी लाग्यो। त्यस्तो त होइन, तर बुवाले चाहिँ के भन्नु भने मैले भायोलिन पनि सिकेँ नि, भायोलिन पनि सिकेँ, तर मलाई केही हप्ता सिकेँ, तर त्यसपछि मलाई त्यति इन्ट्रेस्ट लागेन। तर बुवाले के भन्छ त जे सिक्यो भने पनि एउटा चाहिँ हबीको लागि सिके भयो होइन, यस्तो त मेहनतहरू गर्नु पर्दैन। अनि अर्को चाहिँ राम्रै यसमा कुशल वादक हुने हो भने चाहिँ त्यो एकदम मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सानोमै ब्रेनमा हालिदिनु भयो कि उहाँले। त्यसले गर्दाखेरि उहाँले नै नोटेसन पढ्नु सिकाइदिनु भयो सानोमा नै। 13 वर्षमा त मैले नोटेसन पढ्नु खर्र पढ्नु सकिसकेको थिएँ क्या। त्यसले मलाई धेरै ठुलो हेल्प गर्यो।